जय श्रीमन्नारायण, जय बद्री विशाल। सबैमा हार्दिक स्वागत छ बद्रीनाथ धामको भगवान श्री बद्री विशालको सानिध्यबाट। पुरुषोत्तम मास अधिक मासमा पर्ने परमा एकादशीको व्रत पूजा भक्ति के गर्ने, के महिमा रहेको छ, यसबारेमा कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। यस वर्ष 2083 सालको जेठ महिनाको 28 गते बिहिबारका दिन, तदनुसार 2026 जुन 11 तारिकका दिन परमा एकादशी व्रत रहेको छ। अरू एकादशी वर्षमा एकचोटि आउँछन्, तर पुरुषोत्तम मासको एकादशी 3 वर्षमा एकचोटि आउँछ। तर यसपटक सबैले, सम्पूर्ण सम्प्रदायहरूले र सम्पूर्ण विश्वमा एकै दिन एकादशीको व्रत गरिरहेका छौँ, जेठको 28 गते यानि कि 11 जुनका दिन। र द्वादशी प्रदोष व्रत गर्नेहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ प्रदोष व्रतको बारेमा पनि जानकारी गराइदिनु भन्नुहुन्छ। प्रदोषको व्रत गर्नेहरूको लागि प्रदोषको व्रत रहेको छ। 29 गते शुक्रबारका दिन प्रदोषको व्रत रहेको छ, यो पनि जानकारी गराउँ। र यो जेठ महिना 31 को महिना रहेको छ र असारको 1 गते सोमबार पनि परेको छ, औँसी पनि हो। पुरुषोत्तम मासको अन्तिम दिन हो, सोमबारे औँसी पनि हो। यस कारणले गर्दा यो एकादशी बिहिबार पर्नु र पुरुषोत्तम मासमा पर्नु, त्यसको पनि बिहिबारका दिन पर्नु अधिकाधिक फल र महत्त्व बढी लिएर आएको छ। परमा एकादशी सामान्य एकादशी मात्र होइन, पुरुषोत्तम मासमा पर्ने भएकोले करोडौँ गुणा बढी यसले फल प्रदान गरिदिन्छ, जसले व्रत भक्ति चोखो नितो गर्दछ। हजारौँ तीर्थमा जान सक्दैनौँ, सारा तीर्थ व्रतहरू गर्न सक्दैनौँ, तर यो एकादशीको व्रतले नै सारा तीर्थहरूको, सारा दान पुण्यादिहरूको फल एकादशीको व्रत गर्नेलाई प्रदान गरिदिन्छ। स्कन्द पुराण र स्वयं पुरुषोत्तम मास महात्म्यमा यो एकादशीको प्रशंसा गर्दै भनेको छ, परमा नाम सा प्रोक्ता सर्व पाप प्रणाशिनी भुक्ति मुक्ति प्रदान नृणाम विष्णुलोक प्रदायिनी। परमा एकादशीको व्रत गर्नाले, भक्ति गर्नाले, भगवानको सेवा पूजा आराधना गर्नाले पाप नाश गर्छ र भोग र मोक्ष दुवै प्राप्त हुन्छ र अन्तिममा विष्णुलोक पनि प्राप्त गर्दछ। यस कारणले गर्दा परमा एकादशी, यो एकादशी एउटै मात्र एकादशीको व्रत पनि सबैले गर्न सक्नुहुन्छ। अधिक मास चलिरहेको हुनाले नयाँ व्रत सुरु नगर्ने, समापन नगर्ने हो, र यो एकादशीको व्रत सबैले गर्न सक्नुहुनेछ। तिनै लोकमा नि एकादशी व्रतभन्दा अरू श्रेष्ठ एकादशी अथवा अन्य व्रतहरू रहेका छैनन् भनेर महत्त्व र महिमा वर्णन गरिएको छ। पुराणमा सुमेधा ब्राह्मण र उनकी पत्नी पवित्राको कथा आउँछ। यो एकादशीमा घरमा अन्न थिएन, धन थिएन, तर भगवानप्रति श्रद्धा थियो। एक दिन महर्षि कौण्डिन्य ऋषिले घरमा आएर उनीहरूको दुःखलाई देखेर परमा एकादशीको व्रत गर्नु भनिदिनु भयो। दुवैले परमा एकादशीको व्रत गरे। अझ 5 दिनको व्रत गरे, एकादशीदेखि औँसीसम्म। यो एकादशीदेखि औँसीसम्म विशेष महत्त्व र महिमा पनि छ, किनभने अधिक मासका अन्तिम दिनहरू हुन्। र अब परमा एकादशीका दिन के गर्ने? सम्पूर्ण भक्त सज्जन, सर्वप्रथम ब्रह्म मुहुर्तमा अथवा भनौँ बिहान छिटो उठ्ने कोसिस गर्ने, उठे पछाडि स्नान गर्ने र एकादशी परमा एकादशीको स्नान गर्दैछु। तीर्थहरूमा स्नान गर्न पाइयो भने यो महत्त्वपूर्ण अवसर मिल्दछ, नभए पनि घरैमा सम्पूर्ण तीर्थहरूलाई सम्झेर स्नान गर्ने, चोखो कपडा धारण गर्ने अनि आफ्नो पूजा कोठामा गएर सबैको पूजा गरेर भगवान विष्णुको, राधा कृष्णको विशेष पूजा गर्ने, सङ्कल्प गर्ने, भगवान आज परमा एकादशीको म व्रत भक्ति गर्छु, मसँग प्रसन्न रहनुहोस्, मलाई शक्ति दिनुहोस्, भक्ति दिनुहोस् भनेर प्रार्थना गर्ने। ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्ने, महामन्त्र हरे कृष्ण हरे कृष्ण आदि गरेका मन्त्रहरूको जाप गर्ने। पूजा गरिसके पछाडि विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, राम रक्षा स्तोत्र अथवा आफूले नित्य पाठहरू गर्ने। यस दिन दीपदान गर्ने बिहान बेलुका। पुरुषोत्तम मास हो, दीपदानको विशेष महत्त्व छ, स्नानको पनि महत्त्व छ। यस दिन भागवत श्रवण गर्नु अत्यन्त धेरै ठुलो महत्त्व र महिमा छ। हरिको नाम लिनुहोला, भजन कीर्तन गीता पाठ, भगवानको नाम जागरणको पनि अत्यन्त धेरै ठुलो महत्त्व र महिमा छ परमा एकादशीमा। अब व्रतमा के खाने भन्दा सर्वप्रथम त निर्जला रहनु राम्रो, तर निर्जला रहन सक्दैनौँ, जल पिउनु, दुध फलाहार खानु, फलाहारहरू खानु, ड्राई फ्रुटहरू खाएर एकादशीको व्रत गर्न सक्छौँ। यसले पनि हामी असमर्थ छौँ, रोग लागेको छ भने केही कन्दमूलहरू जो एकादशी व्रतमा खाइन्छ, दुध दही फलाहारहरू सिधै नुनका साथमा चोखो फलाहारहरू बनाएर खान सकिनेछ। के त्याग गर्ने भन्दा चामल परित्याग गरिदिने, एकादशीको व्रतको पूर्ण फल प्राप्त गर्नेहरूले गहुँ परित्याग गरिदिने, दाल नखाने।
मासु, मदिरा, तामसिक भोजनहरूलाई परित्याग गरिदिनु पर्दछ। र त्यस पछाडि गएर परमा एकादशी, यो पुरुषोत्तम मासको एकादशी सामान्य एकादशी होइन। यस कारणले गर्दा जति सकिन्छ त्यति चोखो नितो भक्तिभाव गर्ने, पवित्र रहने भगवान विष्णुको प्रिय तिथि हो। फेरि बिहिबार परेको हुनाले अधिक धेरै महत्त्व र महिमा छ। अब एकादशी व्रत बसेपछि द्वादशी तिथिका दिन व्रतको पारायण गर्ने। व्रतको पारायण गर्नको लागि 29 गते शुक्रबारका दिन बिहान 5:15 देखि 8:10 सम्म व्रतको पारायण गर्न उत्तम समय रहेको छ। व्रतको पारायण कसरी गर्ने भन्दा सर्वप्रथम उठेर स्नान गर्ने, विष्णु भगवान पुरुषोत्तमको पूजा गर्ने, त्यस पछाडि तुलसी फुल धूपदीप भगवानलाई अर्पण गर्ने, ओम नमो भगवते वासुदेवाय जाप गर्ने र भगवानलाई अर्पण गरेका नैवेद्यहरू जस्तो तुलसी दल, शालग्रामलाई स्नान गराएका चरणामृतहरू छन् अथवा फल दुध जे छ भने त्यसमा तुलसी पत्र मञ्जरी राखेर त्यो ग्रहण गरेर व्रतको पारायण गरिदिने अनि भोजनहरू ग्रहण गर्ने। व्रतको पारायण गर्नुभन्दा अगाडि केही दान आदि पनि गर्न सक्दछौँ, केही द्रव्यहरू पनि छुट्याएर राख्न सक्दछौँ यो एकादशी व्रतको भनेर। सम्पूर्ण भक्त सज्जनहरू, वर्षमा 24वटा एकादशी आउँछन्, तर जुन वर्ष पुरुषोत्तम मास पर्दछ त्यसमा अरू 26वटा एकादशी आउँछन्। संसारमा फेरि फेरि कुराहरू आउँछन्, तर पुरुषोत्तम मास 3 वर्षमा एकचोटि आउँछ। त्यसैले व्रत, भक्ति, भगवानको सेवा, पूजा, आराधना, भगवानको नाम जति सक्दो समय अनुसार, देशकाल परिस्थिति अनुसार यो पुरुषोत्तम मास अनि परमा एकादशीको व्रत भक्ति गरेर सबैजनाले यस दिनलाई पवित्र बनाउनु हुनेछ, भक्तिमय बनाउनु हुनेछ। हामी पनि अहिले बद्रीनाथ भगवानको धाममा रहेका छौँ। यो धरतीको एउटा वैकुण्ठ हो र यही वैकुण्ठबाट, यही बद्रीनाथ धामबाट श्रीमद् भागवतका कथा सँगसँगै हामी एकादशीको महात्म्य पनि छुट्टै सुनाउनेछौँ। युट्युबमा नोटिफिकेसन आउनेछ। आनन्दले यहीँ बसेर भगवान बद्रीनाथका चरण कमलमा बसेर एकादशीको महिमा गाउनेछौँ। किनभने एकादशी देवीको प्राकट्य पनि यही एकादशीको गुफा यही नै प्रकट हुनुभएको थियो। एकादशी देवी प्रकट हुनुभएको नि यही नारायण पर्वतमा हो। त्यसैले हामी यसपटक भाग्यमानी पनि छौँ। यहाँबाट हुने भागवत कथा, एकादशी महिमाहरू सबैले श्रवण गरेर अधिकाधिक पुण्य प्राप्त गर्नुहुनेछ। पुरुषोत्तम मासको परमा एकादशीको सबैजनालाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यो एकादशीको व्रत पूजा विधिका केही महत्त्व र महिमाहरू हामीले सुनायौँ। योभन्दा धेरै हजुरहरू जान्ने बुझ्ने हुनुहुन्छ, हामी त सम्झाउने गर्छौँ। बस यहाँहरू सबैजनालाई धन्यवाद दिँदै लाइक कमेन्ट गर्नुहुने सबैप्रति हार्दिक आभार प्रकट गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।